प्राचीन सम्बत यलम्बर सम्बत 5085 को यो शुभ अवसरमा हाम्रो फुटसल प्रतियोगिता कार्यक्रम भर्खरै सम्पन्न भएको छ। त्यसै क्रमले विभिन्न
कार्यक्रममा आफ्नो स्वागत मन्तव्य सहित हाम्रो यस कार्यक्रमका अध्यक्ष आदरणीय राजेन्द्र राईज्यूलाई म स्वागत मन्तव्य सहित अध्यक्षताको मन्तव्य राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक किराँत राई याखा सुनसरीका सचिव शम्भु प्रेतक राईज्यू, सम्पूर्णमा ह्याप्पी न्यु इयर। यलम्बर सम्बत 5085 ह्याप्पी न्यु इयर को उपलक्ष्यमा हामीले 25 गतेदेखि सप्ताहव्यापी कार्यक्रम गरेका थियौँ र पहिलो कार्यक्रम चाहिँ हामीले छेलो हान्यौँ। छेलोमा चाहिँ 8 किलोको ढुङ्गा 26 फुट 7 इन्च पर दूरी चाहिँ हान्न सफल हुनुभएका हाम्रो थमान सिंह गुरुङ हुनुहुन्छ धरान 19। त्यसरी नै छोरी चाहिँ इन्द्र राई हुनुहुन्छ। त्यसपछि हामीले रसी तान्ने कार्यक्रम बरा इटर चक्रवर्ती साकेला धार्मिक वन, त्यहाँ चाहिँ तपाईँको बरानगर कार्य समिति पहिलो हुनुभयो। त्यसपछि हामी आएर ब्याडमिन्टन प्रतियोगितामा चेस प्रतियोगितामा 50 जना प्रतियोगिता सहभागिता हुनुभयो। हामीले 16वटा पुरस्कार वितरण गऱ्यौँ र त्यसपछि 28 गते ब्याडमिन्टन गऱ्यौँ। ब्याडमिन्टनमा पनि धरान 15ले पहिलो स्थान हासिल गर्नुभयो भने धरान 13 कलाकार किराँत राई कलाकारले दोस्रो स्थान हासिल गर्नुभयो र छोरीहरू मध्येमा महिलाको तर्फबाट धरान 13ले पहिलो स्थान हासिल गर्नुभयो। र हामीले 29 गते हाङ यलम्बरको मूर्तिमा माल्यार्पण गऱ्यौँ। हिजो हामी यति धेरै वाबुङ डाँडा गएर 85वटा बेलुन उठायौँ, उडायौँ। त्यो बेलुनको संयोजक चाहिँ हाम्रो कृपा दुमी हुनुहुन्थ्यो, ब्याडमिन्टनको शम्भु राई सचिव हुनुहुन्थ्यो। कृपा दुमी जत्रो हाइटको नै चाहिँदो रहेछ सिलिन्डर, दुमीबाट लिएर हामीले बेलुन पनि उडायौँ। संसारभरको किराँत गैर किराँतहरूले शुभकामना दिनुभएको छ। छेलो प्रतियोगिताको संयोजक जानुका राई, चेसको जानुका राई, छेलो प्रतियोगिताको सहसचिव हाम्रो चन्द्र बान्ता हुनुहुन्छ। आजको यो फुटसलको कार्यक्रम संयोजक चाहिँ हाम्रो सुमी नाना हुनुहुन्छ। उहाँकै क्याप्टेनसिपमा अहिले आयोजक टिम भिड्दैछ दुनी उचोलामा। र आज हामी समापन गर्दैछौँ। हाम्रो आज प्रमुख अतिथिज्यू किराँत राई जिल्ला कार्य समितिका निवर्तमान सचिव एन्फा सुनसरीका अध्यक्ष नवीन सर प्राज्ञ व्यक्तित्व हुनुहुन्छ हामी माझ। र यो बिग फुटसललाई म विशेष धन्यवाद दिन चाहन्छु। किराँत राई आएका धरान 15ले आजको खाजा पानीको व्यवस्थापन गर्नुभएको धरान 15 अध्यक्षलाई पनि म धन्यवाद दिन चाहन्छु। किराँत राई आँखा नगर समितिका अध्यक्षज्यूको उपस्थित छ, उहाँलाई पनि म बधाई धन्यवाद दिन चाहन्छु र अग्रिम विजयको म शुभकामना दिन चाहन्छु सहभागी टिमलाई। र आज हामी हिजो हामीले संसारभर हाङ यलम्बरको प्रतिमामा माल्यार्पण 29 गते माल्यार्पण गऱ्यौँ, दीप प्रज्वलन गऱ्यौँ। हिजो एउटा दुर्घटना घट्यो उदयपुरमा।
किराँत रायखा उदयपुरले हाङ यलम्बरको स्मृतिमा दीप प्रज्वलन गर्ने क्रममा त्यहाँको प्रशासनले धरपकड गरेको छ। म त्यो घोर भर्सना गर्न चाहन्छु। आज हामी 2 बजे उदयपुरमा हजारौं उपस्थित हुनेछौँ। सम्भव भएका साथीहरूलाई म मोटरसाइकलमा हामी त्यहाँ जानेछौँ, किनकि यो हाम्रो पहिलो हाङ यलम्बरको स्मृतिमा हामीले दीप प्रज्वलन गर्दाखेरि राज्यले धरपकड गर्ने, दीप चाहिँ मारिदिने, माल्यार्पण गरेको ठाउँमा माला चुटाइदिने र हामीले लेखेको चाहिँ यलम्बर सम्बत खुट्टाले मेटाइदिने काम गरेको छ हिजो। त्यसको हामी घोर भर्सना गर्दै किराँत रायखा जिल्ला कार्य समिति सुनसरी 2 बजे हामी उदयपुर लाग्नेछौँ र त्यहाँको प्रशासनसँग हामीले हाम्रो रचनात्मक गतिविधिलाई हस्तक्षेप गरेको विरुद्धमा हामी प्रदर्शन गर्नेछौँ, शक्ति प्रदर्शन गर्नेछौँ। र म यहीँबाट उद्घोष गर्न चाहन्छु, यदि प्रहरी प्रशासन र यो राज्यले यो हाम्रो मौलिक सम्पत्तिलाई यसरी धरपकड गर्छ, अपहेलना गर्छ भने हामी सहेर बस्ने छैनौँ, किनकि हाम्रो नेपालमा हाम्रो पुर्खा हाङ यलम्बरको सन्तानले, सुम्निमा र पारुहाङको सन्तानले 32 पुस्ता शासन गरेको इतिहास छ, हामीसँग ऐतिहासिक अभ्यास छ। त्यसैले हामीले जस्तो सुकै मूल्य पनि चुकाउन हामी तयार छौँ। राज्यले हाङ यलम्बरको स्मृतिमा चलाएको, उहाँको राज्याभिषेकमा चलाइएको सम्पत्तिलाई नेपालको मौलिक सम्पत्ति स्थापना गर्नुको साटोमा आज हामी माथि दमन भएको छ। यो असह्य छ, घोर भर्सना हामी गर्दछौँ। त्यसैले आज संसारभरको किराँतीहरूको ध्यान आकृष्ट उदयपुरमा भइरहेछ। हामी 2 बजे जान्छौँ भन्दै म सम्पूर्णमा यलम्बर सम्बत 5085 को सुख शान्ति समृद्धिको उत्तरोत्तर प्रगतिको कामना गर्दै उपस्थित सहभागी प्रतियोगी टिमहरूलाई विजयको अग्रिम शुभकामना। विजयी टिमलाई हामी नगद रु 10,000, वाबुक र 5 तोलाको सुन हामी दिँदैछौँ। दोस्रोलाई नगद रु 5,000 र सान्त्वना तेस्रो र चौथोलाई नगद ध्रुवे हात्ती एक एकवटा भन्दै यो औपचारिक अध्यक्षको मन्तव्यसहित सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय किराँत, जय सुम्निमा पारुहाङ, जय यलम्बर।
धन्यवाद किराँत राई आयोका सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई। र अबको क्रममा म प्रमुख अतिथिको बाहुलीबाट आजको यस कार्यक्रमको उद्घाटन बत्ती बालेर उद्घाटन गरिदिन हुनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यहाँ बालेर र ढोल झ्याम्टा बजाएर भव्य स्वागत गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथि एन्फा सुनसरीका अध्यक्ष तथा किराँत राई आयोगका सुनसरीका निवर्तमान सचिव आदरणीय नवीन राईज्यूलाई। र म छोटोमा एक हाम्रो यो राष्ट्रप्रति सम्मान जाहेर गर्दै म हाम्रो राष्ट्रिय गान गाइदिन हुनको लागि म सम्पूर्ण महानुभावहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र म 1 2 3 भन्छु, सुरु गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई। र म यसै क्रममा अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। आजको यो फुटसल प्रतियोगितालाई सञ्चालन गरिदिन हुनको लागि हामीले एम्पायरको रूपमा हामीले तीनजना हाम्रा एम्पायरहरू हामीले यहाँ आमन्त्रित गरेका छौँ। त्यसै गरी अर्का एम्पायर हुनुहुन्छ भिक्टर राई। भिक्टर राई पनि अगाडि आइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी सहिल राई पनि हाम्रो एम्पायरको रूपमा यहाँ आजको यस फुटसल प्रतियोगितामा एम्पायरको रूपमा पाल्नु भएको छ। उहाँलाई खदा लगाएर सम्मान गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अबको क्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय एन्फा सुनसरीका अध्यक्ष तथा किराँत राई आयोगका सुनसरीका निवर्तमान सचिव आदरणीय नवीन राईज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुनाले।
धन्यवाद कार्यक्रम सञ्चालक किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीका सचिव शम्भु लेखक राईज्यू। यो किराँत राई आयोगका जिल्ला कार्य समितिले यलम्बर सम्बत 5085 को शुभ अवसरमा सञ्चालन गरेको सप्ताहव्यापी कार्यक्रमको यो समापन कार्यक्रम भनौँ फुटसल प्रतियोगिता महिला अन्तर्वडा यातायात मातहतका वडा कार्य समितिका महिला फुटसल प्रतियोगिताको जुन समापन समारोह छ, यस कार्यक्रमका सभाध्यक्ष जिल्ला कार्य समितिका अध्यक्ष राजेन्द्र राईज्यू, यस कार्यक्रमलाई सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरू, जिल्ला कार्य समितिका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, नगर समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, विभिन्न वडाबाट पाल्नुहुने अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र आजको खेलमा आफ्नो खेल फस्केर जित हासिल गर्नुको लागि उपस्थित हुनुहुने सम्पूर्ण टिमका खेलाडी बहिनीहरू लगायत सम्पूर्ण शुभचिन्तक अन्य महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र एन्फा सुनसरीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु, हार्दिक सेवा भन्न चाहन्छु। र सर्वप्रथम हाम्रो किराँत सम्बत 5085 को नयाँ वर्षको सबैमा शुभकामना टक्राउन चाहन्छु। सबैमा सुख शान्ति समृद्धिको म कामना गर्न चाहन्छु। र जिल्ला कार्य समितिले विगतका वर्षहरूमा झैँ यो वर्ष पनि सप्ताहव्यापी कार्यक्रम गरेर जुन हाम्रो यलम्बर सम्पदलाई प्रचार गर्ने, हामी किराँत राईहरूको एकतामा एउटा ठोस काम गर्ने जमर्को गरेको छ। जिल्ला कार्य समितिलाई सर्वप्रथम त म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। एउटा किराँती भएको हैसियतले यसमा हामी सबैजनाले साथ सहयोग दिनुपर्छ भन्ने पनि म आफ्नो कुरा राख्न चाहन्छु। र किराँत राई याएफाले यसको स्थापना कालदेखि नै यलम्बर सम्बत जो सबैभन्दा प्राचीन सम्बत 5085लाई हामीले यो नेपालको सम्बतमा कायम हुनुपर्छ, स्थापित हुनुपर्छ भन्ने हिसाबले अभियान चलाइरहेका छौँ। तथापि नेपाल सरकार अझै पनि मौन छ। यो हाम्रो यलम्बर सम्बतलाई नेपालको एउटा सम्बतको रूपमा स्थापना गर्न अझै अगाडि बढिरहेको छैन, यसलाई स्थापना गरिरहेको छैन। तसर्थ हामी सम्पूर्ण किराँतीहरूले यो यलम्बर सम्बतलाई स्थापनाको लागि हामीले प्रत्येक वर्ष प्रत्येक समयमा विभिन्न कार्यक्रमहरू गरेर हाम्रो यो प्रचार प्रसारको साथसाथमा यसलाई स्थापनाको लागि हामीले अभियानको रूपमा चालिरहेका छौँ। र म के भन्न चाहन्छु भने हामीले कार्यक्रम गरेर अथवा यो नयाँ वर्ष हाम्रो समाजमा भनौँ, हाम्रो क्षेत्रमा मात्रै मनाएर पनि हुँदैन, यसलाई कसरी लबिङ गर्नुपर्छ। नेपाल सरकार वास्तवमा नेपालको संविधानले प्रदत्त गरेको जुन अधिकार छ, जुनै पनि नेपालमा रहेका जुनसुकै जातिको सम्पूर्ण संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने त्यहाँ स्पष्ट लेखिएको छ। तथापि नेपाल सरकारले अहिलेसम्म यलम्बर सम्बतलाई आफ्नो सम्बतको रूपमा स्थापना गर्न चुकेको छ। तसर्थ यही मञ्च मार्फत म के भन्न चाहन्छु भने नेपाल सरकारले चाँडोभन्दा चाँडो यो यलम्बर सम्बतलाई स्थापना गर्नुपर्छ। नेपालको सम्बत जसरी अन्य सम्बतहरू अहिले स्थापित भएर गइरहेका छन्, जस्तो नेपाल सम्बत भनेर नेवार समुदायको सम्बतलाई अहिले नेपाली सम्पदको रूपमा लिइरहेको छ भने यलम्बर सम्बत त्योभन्दा अझ पुरानोलाई किन स्थापना गर्न चुकेको छ भन्ने विषयमा हाम्रो जहिले पनि हाम्रो आवाज रहिरहेको छ। तसर्थ यो आवाजलाई बुलन्द बनाउन विभिन्न कार्यक्रम मार्फत सम्पूर्ण हामी एकता भएर अगाडि बढिरहेका छौँ। तसर्थ यो त्यसैको उपज भनौँ सप्ताहव्यापी कार्यक्रमलाई हामीले सफलतापूर्वक सम्पन्न गर्न गइरहेका छौँ। यसरी नै हाम्रो एकता रहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र अहिले जुन महिला फुटसल प्रतियोगिता गरिराख्नु भएको छ, यो अति नै राम्रो कार्यक्रम। म एउटा फुटबल कर्मी, एउटा फुटबलको पदाधिकारी भएको हैसियतले म के भन्न चाहन्छु भने किराँत राई यायखा जिल्ला कार्य समितिलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। नेपाली महिला फुटबलको खेलमा, फुटबलको जगतमा अथवा खेलकुदको जगतमा नेपाली महिला फुटबलले निकै माथि उचाइ लिइसकेको अवस्थामा अहिले देखिरहेको छु हाम्रो युवा बहिनीहरू आज फुटसल खेलेर यो हाम्रो नयाँ सम्बतलाई मनाउने पनि र आफ्नो कला कौशललाई, खेल कौशललाई पस्कने पनि जमर्को गरेर आउनुभएको छ। र मैले धेरै देखिरहेको छु। के पनि भन्न चाहन्छु भने सबैजना युवा महिला बहिनीहरू हुनुहुन्छ भने जसरी किराँत राई यायखाको विभिन्न अभियानहरू हुन्छ, जेनेरेसन टु जेनेरेसन यसलाई हामी हस्तान्तरण गरेर जानुपर्छ। यहाँहरू म के विशेष अनुरोध के गर्न चाहन्छु भने आज फुटसल खेल्न मात्रै होइन, यहाँहरूको सहभागिता किराँत राई यायखाको जुन सङ्गठन छ यो संस्थाभित्र रहेर तपाईँहरू पनि आउनुपर्छ। खेल्नको लागि अथवा रमाइलो गर्नको लागि मात्रै नभएर किराँत राई यायखाको विभिन्न अभियानहरूमा, आन्दोलनहरूमा, विभिन्न कार्यक्रमहरूमा पनि यहाँहरूको सहभागिता होस् भन्ने पनि भन्न चाहन्छु। र अझ महत्त्वपूर्ण कुरा के छ भने तपाईँहरूले जुन खेलबाट अगाडि बढ्नुभयो भने तपाईँहरूको भविष्य पनि राम्रो। मैले देखिरहेको छु भर्खरै धरान सोह्रले आयोजना गरेको वडा स्तरीय महिला फुटबल प्रतियोगितामा सहभागी हुने विभिन्न हाम्रो धेरै बहिनीहरू आज देखिरहेको छु। यहाँहरूको भविष्य उज्जवल छ वास्तवमा भन्ने नै हो भने। अब फुटबलको कुरा गर्दाखेरि पुरुषको भन्दा महिलाको फुटबलले अलिकति उचाइ लिएको छ। तपाईँहरूले राम्रो अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले सुनिराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ नेपाली महिला फुटबल खेलाडीहरूले युरोपियन लिगमा पनि खेल्न थालिसकेको छ। पुरुषले अहिलेसम्म खेल्न पाएको छैन भने महिलाले खेल्न पाइसकेको छ। तसर्थ तपाईँहरूको भविष्य त्यतापट्टि पनि राम्रो छ भन्ने पनि म सुझाव दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने नेपालको संविधानले प्रदत्त जुन एउटा मौलिक आफ्नो संस्कार संस्कृतिलाई एउटा जगेर्ना गर्ने, सुरक्षा गर्ने एउटा जुन अधिकार छ त्यसलाई कुण्ठित गरेर हिजो अहिले भर्खरै हाम्रो अध्यक्षज्यूले जानकारी गराउनु भयो। उदयपुरमा एक किसिमले हाम्रो चाड मनाउने क्रममा सरकारले हामीलाई दमन गरेको अवस्था अहिले जानकारी प्राप्त भयो। त्यसको हामी सम्पूर्ण किराँतीहरू मात्रै होइन, गैर किराँतहरूले पनि त्यसको भर्त्सना गर्नुपर्छ भन्ने मलाई लागेको छ। तसर्थ त्यो कुरामा मेरो पनि अडान छ अथवा मेरो पनि भनाइ त्यही छ। त्यस्ता कुराहरूबाट नेपाल सरकारले विचार पुर्याएर सबै भाषाभाषी जात जातिलाई जगेर्ना, सम्वर्धन, संरक्षण गर्ने नेपाल सरकारको दायित्व भएकोले गर्दा त्यो कामको पनि म भर्त्सना गर्दै अन्त्यमा म यो फुटसल प्रतियोगिता महिला वडा स्तरीय फुटसल प्रतियोगिताको प्रमुख अतिथिको जुन मलाई सम्मान दिएर जिल्ला कार्य समिति सुनसरीले मलाई प्रमुख अतिथिको सम्मान दिनुभएको छ, म हार्दिक हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु। र सहभागी हुने सम्पूर्ण टिमहरू, महिला टिमहरू सबैलाई जितको पनि शुभकामना दिँदै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय किराँत।
सुनसरी इन्चार्ज आदरणीय मान भगत चामलिङ राईज्यूलाई म अतिथि आसन गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अब हामी नितान्तै यो औपचारिक कार्यक्रमलाई समापन गर्ने दिशातिर गइरहेको छौँ। र अबको क्रममा एन्फा सुनसरीका अध्यक्ष तथा किराँत राई आएका सुनसरीका निवर्तमान सचिव आदरणीय नवीन राईज्यूलाई मायाको चिनो टोकन अफ लभ प्रदान गरिदिन हुनको लागि म किराँत राई आएका सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र सम्पूर्ण किराँत राई आएका सुनसरीको मातहतमा रहनुभएका विभिन्न वडा समितिहरू, भातृभाषिक संस्थाका प्रतिनिधिज्यूहरू, खेलाडी मित्रहरूलाई म यो प्राचीन सम्बत 5085 को हार्दिक शुभकामना सहित उत्तर उत्तर प्रगतिको कामना व्यक्त गर्दै म आजको यस खेलको ट्राई सेट म यहाँ बताउन गइरहेको छु। र पहिलो सेटमा जिल्ला कार्य समिति सुनसरी र इटरी बीच हुनेछ र तेस्रो खेल धरान 15 र धरान 14 बी बीच हुनेछ र चौथो खेल धरान 11 र किराँत विद्यार्थी सङ्घ बीच हुनेछ र त्यस पछाडि जिल्ला खेललाई सञ्चालन गरिदिनु हुनको लागि म एम्पायरज्यूहरूलाई म हार्दिक आग्रह गर्दै म यो हस्तान्तरण गरिदिनु हुनको लागि म किराँत राई आएका सुनसरी समितिबाट 0।
खेलाडीभन्दा बाहिरको महानुभावहरू बाहिरबाट हेरिदिनु भएदेखि अलिक खेलाडीहरूलाई सहज हुने थियो। ज्यादै राम्रो, ज्यादै राम्रो, ज्यादै राम्रो।
र यो खेल पछाडिको अर्को खेल धरान 11 भर्सेस किराँत विद्यार्थी सङ्घ बीच हुन गइरहेछ।
यतिखेर हामी धरान फुटसलमा छौँ। लुङ्गी फुटसल चलिरहेको छ, हाम्रो आमाहरूको लुङ्गी फुटसल चलिरहेको छ। इटरी र धरान लुङ्गी फुटसल चलिरहेको छ धमाधम।
र अहिलेसम्मको खेलमा धरानको लागि पराजित गर्दै इटरी 1-0 हुनुभयो।
लुङ्गी फुटसल भर्खरै सकेको छ, सम्पन्न भइसकेको छ यो।
बाहिरपट्टिबाट हेरेर सहयोग गरिदिन लागि हार्दिक अनुरोध गर्दछौँ, किनकि भित्र एम्पायर अलिकति अप्ठ्यारो हुने भएको कारणले, अलिकति थोरै सानो जग्गा भएको कारणले बाहिरबाट पनि अवलोकन गरिदिन लागि हार्दिक अनुरोध गर्दछौँ। अहिले भइरहेको खेलमा धरान 11ले 1 गोल गर्न सफल हुनुभएको छ भने किराँत विद्यार्थी सङ्घको
यो जुन सेड्युल छ यसमा हामी वास्तवमै तपाईहरुको सहभागिताले गर्दा हामी सफल भएको छौँ। त्यसो भएको हुनाले सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई पनि म स्वागत सम्मान गर्दै आजको यस कार्यक्रमको यो टुर्नामेन्टको यो प्रतियोगिताको पुरस्कार वितरणको कार्यक्रमलाई म अघि बढाउन गइरहेको छु। र सबैभन्दा पहिला म जसले यो महिला फुटसललाई रेफ्रीको रूपमा सहभागी भएर हामीलाई साथ सहयोग गर्नुभयो, जसको कारणले हामीले यो टुर्नामेन्ट सफल गर्न सक्यौँ। त्यसो भएको हुनाले म सर्वप्रथम हाम्रा एम्पायर मित्रहरूलाई म अगाडि आइदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र म आग्रह गर्न चाहन्छु यो हाम्रो संयुक्त रूपमा र खदा पनि लगाएर हाम्रो भिक्टरलाई त्यसै गरी साहिल भाइलाई पनि खदा लगाएर सम्मान गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु, जसको सहयोगले आज हामी यो कार्यक्रम सफल बनाउन सकेका छौँ। हाम्रा एम्पायर ज्युरीहरूलाई धेरै धेरै धन्यवाद। र अब म आजको यस टुर्नामेन्टको दोस्रो पुरस्कार वितरणको लागि म आजको यस कार्यक्रमका विशेष अतिथि किराँत राई आयोखाका विशिष्ट संरक्षक सदस्य आदरणीय शिव नानालाई म हार्दिक आग्रह गर्न चाहन्छु र यो पुरस्कार लिइदिन हुनको लागि म धरान 15 को सम्पूर्ण टिमलाई अगाडि आएर हाम्रो खदाले सम्मानसहित यहाँ पुरस्कार लिइदिन हुनको लागि म धरान 15 का खेलाडीहरूलाई म अगाडि आइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
ढोकिदिया ढोकिदिया।
यो गर्नु हुँदैन है, तर राम्रो गर्नुपर्छ।
राम्रो छ है
लु ढोक दिया, ढोक दिया।
राम्रो छ है, डान्स राम्रो छ, एकदमै राम्रो छ तपाईँहरूको है।
आदरणीय खेलप्रेमी महानुभावहरू,
खेलमा यस्तो हारजित भइहाल्छ होइन, तर खेल एकदमै
अन्य सहभागी
शम्भु सर,
राम्रो छ।
मित्रहरू,
शम्भु सर,
एकदम म पनि खेलाडी नै हो है।
यो
शम्भु सर,
आज त मलाई साह्रै रमाइलो भयो तपाईँहरूको, बधाई छ,
नेपालकै प्राचीन तथा मौलिक सम्बत यलम्बर सम्बत 5085 को यो
बधाई छ
लु ढोक दिया,
अवसरमा हामी यति बेला भव्य रूपमा हामी यलम्बर सम्बत नयाँ सम्बत मनाउने एउटा त्यसो भएको हुनाले चाहन्छु।
बहिनीलाई पनि एकदम बधाई छ है।
त्यसै गरी खेलाडी मित्रहरूलाई, खेलाडी बहिनीहरूलाई म अगाडि आइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। खेलाडी बहिनीहरूलाई धेरै धेरै सचिव नवीन राईज्यूलाई म हार्दिक आग्रह गर्दै म फर्स्ट हुनुभएका, पहिलो हुनुभएका धरान 16का हाम्रा खेलाडी बहिनीहरूलाई म खदा लिएर सम्मान ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
लु ढोक दिया, ढोक दिया।
ल एकदम महिला फुटबल धरानमा बलियो बन्छ भन्ने लाग्यो मलाई पनि।
कन्टिन्यू गेम खेल्ने है,
कन्टिन्यू खेल्नु पर्यो, एकदमै राम्रो छ।
ल कन्टिन्यू खेल्ने है। मलाई अब चिनिसकेको छैन, म एन्फा अध्यक्ष है,
एन्फाको अध्यक्ष हुनुहुन्छ, धरानमा महिलाको फुटबल टिमै राम्रो बन्छ भन्ने मलाई पनि लाग्यो।
बधाई शुभकामना, राम्रो छ खेल,
हजुर ल राम्रो छ,
ल गेम राम्रो छ।
धेरै धेरै बधाई ल अब सबैसँग मिलेर अब कप र
ल म अब उहाँहरू धरान 16का हाम्रा खेलाडी भाइ बहिनीहरूलाई
सबैजना आउनु, सबै नानीहरू आउनु।
आउन म हार्दिक आग्रह गर्न चाहन्छु। नेपालकै मौलिक तथा प्राचीन सम्बत यलम्बर सम्बत 5085 को यो शुभ अवसरमा हाम्रो फुटबल प्रतियोगिता कार्यक्रम भर्खरै सम्पन्न भएको छ। यसै क्रममा विभिन्न तयारी सहयोग गर्ने।
यो फाइनल गेम धरान 15 र धरान 16, कसले जित्ने हो हेर्दैछौँ।
पुनः 16ले गोल थपेको छ 15लाई।
अहिले जारी भइरहेको खेलमा धरान 16ले पुनः एक गोल थप गर्दै 6 गोल गरी विजयी हुनुभएको छ भने धरान 15 एक गोल गर्दै उपविजेता बन्नुभएको छ र विजयी धरान 16लाई हार्दिक धन्यवाद, साथै उपविजेता धरान 15लाई पनि सहभागीको लागि।
होइन हौ।